सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँ जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर हामी फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। सो आजको भन्नुपर्दा चाहिँ हामी दलदलेमा चाहिँ छौँ। आज मेरो गाडीले धेरै नै समस्या दियो। क्लचको समस्या चाहिँ एकदम हिजो साँझदेखि चाहिँ क्लचको समस्या मेरो गाडीमा चाहिँ आइरह्यो। सो अनि क्लचले कामै नगरिँदाखेरि चाहिँ म यताबाट लाँदाखेरि पनि अब गिटी बालुवा के हुन्छ त्यो लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिअलि क्लच भए पनि मैले खाली खाली चाहिँ गाडी पुऱ्याउँथेँ भैरवा होइन, आफ्नो गन्तव्य स्थानमा चाहिँ। तर चाहिँ यताबाट अलिकति सामान लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले बाटोमै बनाउनु पर्ने भएर यहाँ दलदलेमा चाहिँ यो हाम्रो खुसी बढी उता होइन क्या होइन, नौसाद इन्जिन ग्यारेज यहाँनिर चाहिँ हामीले गाडी खोलिएको छ। सो बिहान चाहिँ म 8:30 9 बजे यस्तै समथिङ कति बजीतिर आइपुगेको थिएँ। खोलखाल गर्दा यताउति गर्दा चाहिँ 11 11:30 यस्तै बज्यो। सो क्लच प्लेट पनि एकदम लास्ट स्टेजमा चाहिँ आइसकेको कारणले गर्दाखेरि क्लच प्लेट उताबाट मगाउनु पऱ्यो। अनि त्यसपछि रिलिज बेरिङ चाहिँ मैले नारघाट गएर लिएर आएँ। अनि यो अब तपाईँको फिङ्गर किट सेट पनि मैले त्यताबाट लिएर आउँदाखेरि चाहिँ अलिकति ढिलाइ भयो। सो यतिखेर अहिले 5 भइसकेको छ। त्यतातिर हाम्रो प्रेसर प्लेट किट सेट चाहिँ गरिरहेका छन्। त्यो गरेर चाहिँ आज हामीले चाहिँ प्रेसर प्लेट चढाइसकेपछि बाँकी काम चाहिँ हामीले भोलि बिहान गर्नुपर्ने हुन्छ। किनभने रातिमा चाहिँ अलिकति समस्या, लाइटको पनि समस्या, अब काममा पनि त्यस्तै समस्या हुने कारणले गर्दाखेरि आज हामी आत्तिँदैनौँ। मजारी प्रेसर प्लेट फिट गरिसकेपछि मिस्त्रीलाई पनि मजारी गर्नुहोस्, आनन्दसँग गर्नुहोस् भनिसकेको छु। सो त्यसपछि भोलि बिहान हामी फिट गरेर चाहिँ यहाँबाट 8 बजे 9 बजे 10 बजे कति बजे हुन्छ गाडी चेक जाँच गराएर दौडाएर यताउति गरेर चाहिँ सो हामी हिँड्नेछौँ। अब कमाइ छैन, टिप पनि खासै लागेको छैन, भाडा एकदम घटेको छ, चुनावको माहौल छ, चुनाव नजिक आइसकेको छ, त्यस कारणले गर्दाखेरि त्यस्तै छ। अब गाडी घोडा समय आएपछि उसले माग्नुपर्ने चिज मागिरहेको छ। सो आजको अब बसाइ हिजो पनि म आएर म घरतिर गाडी यता आएर फेरि म घरतिर चाहिँ गएँ। सो आजको बसाइ पनि यहीँ नै हुन्छ। सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन के के काम गर्छ, के के खोलिँदैछ सो मैले सबै कुरो देखाउने छु। सो सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। सो है त लेट्सको भिडियो। साथीहरू, अहिले चाहिँ हामी दलदलेमा छौँ। गाडीको अलिकति प्रब्लम आयो, क्लचको प्रब्लम आयो। यहाँ खुलिएको छ हाम्रो यता गियर, यो चाहिँ हाम्रो गियरबक्स भयो, यसबाट छुट्याइएछ होइन। यो चिलिम पनि अलिअलि खाएको छ, मैले ल्याउन चाहिँ ल्याएको छु, पहिले मगाएर राखेको थियो। यो पनि सायद अहिले चेन्ज गरिन्छ। अनि प्रेसर प्लेट पनि हामीले निकालिसकेको छ, यता छैन केही पनि, यस्तो छ। क्लच चाहिँ दब्दै नदब्ने, दब्दै नदब्ने भन्दा पनि पुरै दब्ने, तर चाहिँ काम नगर्ने, गियर लाग्दै नलाग्ने होइन। त्यही भएर चाहिँ यताबाट पनि ब्याकलोड लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले गाडी यतै छ खुलाइयो। सो काम चाहिँ उता गाडीको काम यता भइरहेको छ। यो फिङ्गर छट्काएर चाहिँ कामहरू यता भइरहेको छ। क्लच प्लेट आइसकेको छ, बेरिङ पनि आइसकेको छ। यो क्लच बेरिङ यो पुरै भइसकेको छ। यो बेरिङ, क्लच प्लेट अनि चिलिम। यता अब हाम्रो फिङ्गर सेट हुँदैछ। टाइम चाहिँ अब बिहान हामी आइयो सामान लिन, म फेरि केही सामान लिन चाहिँ नारघाट गएको थिएँ। सो त्यस कारणले गर्दाखेरि अझ ढिलो भयो। म 2 बजे 3 बजीतिर चाहिँ हाम्रो क्लच प्लेट पनि आइपुग्यो भैरवातिरबाट। सो त्यस कारणले गर्दाखेरि अलिकति ढिलो पनि भयो। अनि त्यसपछि यो फिङ्गरले पनि एकदम दुःख दियो, खुल्यो, टाइट भएन। त्यो फिङ्गर सेट गर्नलाई अलिकति टाइम लाग्यो। सो अब चाहिँ लगभग आज साँझमा चाहिँ हाम्रो गाडी फिट होला जस्तो छैन। म रातिमा फिट गर्दैन, त्यो फिङ्गरहरू चाहिँ मजाले सेट गरिसकेपछि प्रेसर प्लेट चढाउँछु। त्यसपछि चाहिँ अरू कामहरू बिहान बरु होइन, ढिलै भयो भने त्यसै ढिलो भइहाल्यो र रातिको काम फेरि त्यस्तै हुन्छ होइन। अब भोलि बिहान मजाले काम गराएर चाहिँ चेक जाँच गरेर चाहिँ सो हिँड्नुपर्ने हुन्छ। यस्तै छ। अब माल पनि खासै पाइएको छैन, भाडा पनि छैन। त्यही बेलामा अब गाडी बिग्रिने। हामी चाहिँ अहिले ठ्याक्क लोकेसन भन्नुपर्दा दलदलेदेखि थोरै अगाडि पेट्रोल पम्पनिर चाहिँ खुलाइएको छ गाडी। क्लच दब्दै नदब्ने भएर म कौसदीसम्म चाहिँ जाने कि भन्ने चाहिँ सोचेको थिएँ। तर चाहिँ अब गाडीले फेरि होइन अरू सामानहरू माग्ला, उताबाट आउने सामान त आउँछ, नआउने सामान फेरि नारायण जानुपर्छ भनेर अलिक टाढा पर्छ भनेर यसो यहाँ खुलाइएको छ। काम चाहिँ भइरहेको छ, अब कति काम हुन्छ हेर्दै जाउँ। सो आज चाहिँ अब गाडीले टेन्सनै दियो भन्नु पऱ्यो। मेरो 6 महिना अगाडि पनि तपाईँको त्यो फिङ्गर अडिने भाग के भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ भाँचेर पनि सेम काम दोहोरिएको थियो। अहिले पनि अब क्लच प्लेट अहिले त लगभग 2 वर्ष भइसक्यो क्लच प्लेट हालेको होइन। क्लच प्लेट पनि खोल्दाखेरि चाहिँ फेरि टाइम भएको कारणले गर्दाखेरि क्लच प्लेट पनि खोलिएको छ, ल्याइएको छ। सो अब के के हुन्छ हेर्दै जाउँ है। सेटिङ भइरहेको छ। खतम भयो।
दिन जाने त एउटा उसले
हजुर
दिन जाने त।
त्यसले यसै दिन गयो उसै दिन गयो, आनन्द मजा रिसेट गरिदिनु है, के गर्ने त होइन। म त जाने त होला नि उतैतिर, जान्न
यहीँ सब फोन गरेर बोलायो।
जान्न जान्न। के छ, जाडो भइरहेछ।
जाडो त भइहाल्छ।
गिरिस वा राख, ए गिरिसलाई राखिहाल त, राखिहाल त्यहीँ ढोकाको छेउमा राख न, भोलि फेरि यस्तो काम लाग्यो। लथालिङ्ग भएको छ काम। लागेन
भिडियो बनाउनु भयो, भिडियो बनायो,
हजुर, बन्दैछ। अब कामै के गर्ने हो र, गाडी बिग्रे पनि भिडियो त बनाउनु पऱ्यो हेर साथी। मेरो काम गाडीलाई चाहिँ अब राम्रोसँग काम गरेर पठाइदिनु, अब त्यही हो होइन।
त्यसको लागि टेन्सन नलिनु दाइ।
के भयो त्यसमा लागेन? सो 97 इन्जिन मिस्त्री है, दलदलतिर यता गाडीतिर कतै छेउछाउतिर गाडी बिग्रिहाल्यो भने रातिमा पनि सम्झिन सक्नुहुन्छ होइन। नाइट सर्भिस छ कि नै?
छ।
फेरि नाइट सर्भिसभन्दा अर्को सम्झिनु होला होइन, गाडीको सर्भिस के छ नि होइन। सो अब हाँसो मजाको यस्तै छ। यहाँनिर अलिअलि डेन्टिङ पेन्टिङको पनि काम रहेछ यहाँनिर, खुसी बढी मर्मत। सो आज यतैको बसाइ भयो साथीहरू, गाह्रो छ, खर्च राम्रो खर्च आएको छ। ओ सो नेक्स्ट भिडियो अब भोलि फिटिङ हुँदाखेरिको चाहिँ आउनु नै छ। सो सबैजनाले यो भिडियोलाई पनि अन्तसम्म हेर्नु होला र आउने भिडियोलाई पनि सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै सो नमस्ते, बाई।